सो हेलो एन्ड नमस्ते everyone, welcome back to the another part. आज हाम्रो श्रमदानको दोस्रो दिन अनि म घरबाट खाना खाएर निस्किसकेको छु। काँधमा खुकुरी बोकेर कट्टु लाएर यतापट्टि हुनुहुन्छ मेरो फुपू, एकदम
हेलो हेलो नमस्ते।
खतरनाक भइसक्नु त फुपू पनि आजभोलि नलजाउने, पहिले पहिले लजाउनु हुन्थ्यो, आजभोलि लजाउनु हुन्न। आमै यता डिल बसेर हाँस्नुहुँदैछ। आमै, हाम्रो यो श्रमदान अभियान राम्रो लागेको छ तपाईँलाई? हस् हस् आमै हस्। अनि गाउँलेहरू सम्पूर्ण भेला हुनुहुँदैछ झ्याम्की झ्याम। अब हाम्रो यो बाटो फराकिलो भएको छ अहिले सफा गरेर। अनि हाम्रो श्रमदानको दोस्रो दिन
सफा गर्नु है आमालाई यति सुझाव छ मेरो तर्फबाट।
आमाले गर्नुहुन्छ, बिसन छोरीले म आफै गर्छु भन्नुहुँदैछ, कहिले गर्नुहुन्छ अब? हाम्रो सकन फुपैले मेरो भिडियो मात्र सेयर गर्छन्, कता गयो सकन फुपै?
कुनै मामा
अनि आज चाहिँ दुईजना हामीले कामदार बोलाएको छौँ, दुईजनाले चाहिँ अब टक्क पारेर उनीहरू चाहिँ त्यसको विज्ञ हो। ए सतन बाचु पौ, श्रमदान गर्नु जाउँ है, श्रमदान गर्नु जाउँ है, श्रमदान।
आउनुहुन्छ बुढो मान्छे
दुईजना सलिन नमस्कार।
नमस्कार।
अब हाम्रो यहाँनिर मान्छेहरू भेला भइसक्नु भएछ है।
पानी आउँछ होला।
अहिले सुकाउनु उठाउनु गाह्रो भयो भने बोलाउनु यताबाट हामी आउँछौँ केटाहरू। अनि आज हाम्रो दुईजना सुन्दर खाना खाइसक्यौ? ल धन्यवाद। तिमीले हिजो यार नआएर तिमीले विश्वासघात गर्यौ अनि यार तिमीलाई अब यहाँनिर सबजनाले हेर्छ हाम्रो गाउँवासीहरूले होइन, सुन्दरले राम्रो बनाइदिनु लौ भनेर भन्दा त्यो सुन्दरको चोया काट्ने स्टाइल फेरि एकदम खतरा छ। सुन्दरले एउटाको हामीलाई 50 रुपियाँ लिएको होइन सुन्दर?
हजुर।
ल यो सुन्दरलाई अब यहाँ भिडियोमा सबैले हेर्छ ट्याक्कसँगले, सुन्दरले कति राम्रो चोया काटिदिँदैछ हाम्रो लागि। ओइ गाइजहरू तिमीहरू उतातिर गएर काम गर है। हामीले हिजो 16वटा हामीले सबै बाँस काटेर एक घन्टामा बुनेको जम्मा जम्मी 16वटा जति बुनेको छौँ। व्यापक रूपले काम हाम्रो जाँदैछ आज दोस्रो दिनमा पनि। मान्छेहरू आउने सङ्ख्या ज्यादा, भक्को भक्कै मान्छे बढेको बढेकै आज धेरैजना मान्छेहरू आउनेवाला हुनुहुन्छ। त्यस्तो छ कुरो। अर्जुन दाई, श्रमदानको दोस्रो दिनमा स्वागत छ। सबैजना सक्रिय भएर लाग्नु भएको छ। ल ल ल, चोयाको स्पेसलिस्ट म आएको आज मैले। चोयै मुला त उसले त नि कतिवटा निकाल्छ निकाल्छ एउटाबाट। ए सुन्दर, एउटा बाँसबाट कतिवटा एउटा गिद्रा कसरी निक्लिन्छ एउटाबाट? ल ल धन्यवाद तिमीलाई।
1 hour later.
आज श्रमदानको दोस्रो दिन पानी परेर व्यापकसँगले अनि हामी निरन्तर पानीमा खट्ने चाहिँ हाम्रो सन्देश विक अनि त्यसपछिबाट रोहित राई अनि त्यसपछि त्यहाँसम्म सदा समुदायको दुईजना स्पेसलिस्टहरू छ त्यहाँनिर दुईजना, अनि त्यहाँनिर खटिराख्नुहुन्छ।
रोहित भाइ,
अरू मान्छेहरूलाई चाहिँ गएर प्रश्न गरेर मैले भनेको प्रश्नहरू गएर सबलाई गएर सबलाई उठाएर त्यहाँ।
ल हाम्रो स्पेसलिस्ट आज पानी पर्दा पनि काम गर्नुहुने महानुभावहरूको नाम लिन चाहन्छु म। यता हुनुहुन्छ हाम्रो आशा राई मेरो आन्टी, यता हुनुहुन्छ फुपू याङ्कीमा राई, यता हुनुहुन्छ सङ्गम राई मेरो आन्टी, र यता हुनुहुन्छ स्पेसलिस्ट खतरा मुसालाई टप्ने भनेर आज सदा सदस्यलाई टप्ने खालको बनाउनु भनेर रबिन राई दाई। ल अनि यता हुनुहुन्छ हाम्रो पानीमा पर्दा यता बस्नुहुने श्रमदानको लागि आउनुहुने महानुभावहरू। के हो त खोइ त तपाईँहरू अनि उता काम गरे गरे हुनुहुन्छ, खोइ त नगर्नुहुने नजित्नु हुने हो। यता चाहिँ हाम्रो पानीले भिज्छ भनेर बस्नुहुने महानुभावहरू हुनुहुन्छ। आन्टी ल हेर्नु हाई भनिदिनु न, पानीले भिज्छ होइन? ल बाजे के भन्नुहुन्न, नगर्नु हुने टुप्पा?
हामी बिरामी मान्छे बसिरहेको छ, काम गर्न आएको, अब एकछिन पछि जाने। पानीमा त।
ल हाम्रो यहाँ भिज्नु हुने महानुभावहरू भिजिन्छ भनेर यहाँ काम नगरिकन बस्नुहुने महानुभावहरू हुनुहुन्छ। आज यस्तो पानीमा पनि गरिराख्नु भएको आज जे होस् केही हुन्छ क्या, गाउँ विकास हुन्छ केही। अब ओ केटा हो के छ? ए बिकी भाइ ल भन्दै के भन्न चाहन्छस् भाइ? सन्देश भाइ
राष्ट्रै चाँडो छ।
राज छ। रोहित भाइ के भन्न चाहन्छौ? एउटा पोज दियौ ल, पोज पोज। बिकी भाइ
यहाँ छिर न यार।
हाम्रो एक दुईजना आउँदैछ, खपिँदैछन्। अनि म पनि छु, अब म पनि यहाँ अब सहभागी हुन आइसकेँ। हिजो फेरि गले अलिक गाह्रै बनाएर बिहानखेरि उठ्न सकिएको थिएन, जिउले पनि अलिअलि दुखिरहेको छ होइन दाइ? ल बन्द गरेको त मैले। हजुर। अनि यता हुनुहुन्छ,
बन्द गर, के भन्नु उहाँहरूले हाम्रो समाज समुदायले?
केही भन्नु भएन। यहाँ पानी परेर बस्नुहुने महानुभावहरू भनेको।
जल्दी गर जल्दी गर। अघिसम्म यस्तो पानी पऱ्यो झ्याम झ्याम, अहिले फेरि घाम लाग्यो कतै नभएर यार। अघि पानीले भिजायो, अहिले पसिनाले भिजायो सोल्टा, अब के भन्ने है। आज एउटा मनसुन भित्रेको अरे कि पूर्वीको तराई भागमा आजदेखि मनसुन भित्रेको अरे, पानी पर्छ अरे व्यापक भन्थ्यो समाचारमा सोल्टी। के अरे
यो चुर्सेको छोरा पनि आएको छ क्या यहाँनिर यो बुन्नुलाई।
के भन्ने देखाउनु ल्याउनु भयो क्यामेरामा? देखाउनु हुँदैन, बच्चा बच्चीलाई त फर्काउँदैछु।
यता चुर्सेको छोरा, यता हौ चुर्सेको छोरा आयो है।
चुर्सेको छोरा, अब चुर्सेले सहयोग गर्नु पर्छ नि त श्रमदानमा यहाँ, अनि पो चुर्सेको छोरा देखाउँछु त
ए चुर्सेको बुढी आएको छ,
होइन सोल्टा? चुर्सेको छोरा, चुर्सेको बुढीलाई देखाइहाल्छु नि, अब चुर्सेको छोरा देखाउँछ, चुर्सेले उहाँबाट हाल्नु पर्छ सहयोग, अनि मात्र ट्याक्क देखाउँछु।
चुर्सेको बुढी आएको छ है, चुर्सेको छोरा यो। ए चुर्से चुर्से आइरहेछ यहाँनिर,
चुर्से हेर भन्नु, चुर्से पैसा हाल्दै 1000 रुपियाँ चिसो खाने भन्नु,
पैसा हाल्दा रे यहाँनिर यी चुर्सेलाई हाल्दै यी चुर्सेको छोरा आएको छ यहाँ।
अरे अरे हाल्दै भन्नु न। शब्द शब्दमा म त फेरि यहाँनिर खोज्छु नि फेरि।
लु अब भिडियो भइसक्यो चुर्सेको छोराको, मैले भिडियो बनाएर ल्याइदिइसकेको छु।
प्याक ठिक छ के? उता फर्किन, उता फर्किन, अलि यता यता यताबाट। यतिको हुनु नि यार। हेलो, के छ अङ्कल? अङ्कल ठिक छ? यहाँ हेर्नु न, आज के भइरहेछ यहाँ, बोल्नु न। हाम्रो गाउँले अचार भान्सा घरको हाम्रो सञ्चालक वाइसिएल प्रदेश सदस्य
सबैलाई सेवा नमस्ते।
नानाले आज हाम्रो लागि छेउमा देखिरहेको कुरा स्पोन्सर गरेर लिएर आइसक्नु भएछ। नाना के हो त्यो चाहिँ जाँड हो कि के हो?
दही हो दही, दही
उ त्यसले किन अघि ओहो खतरा माल रहेछ भने किन भने नि जाँड हो भनेर त्यसले गर्दा थियो। साह्रै राम्रो हो, मिल्दैछ है लेभल।
के गरी बाहिर बाहिर गयो?
यो मैले सुधार के पानी अघि त्यत्रो पानी पारिदिएको छु यार।
यहाँ मान्छेको यहाँ हेर त यहाँ।
पुग्छ है, राम्रो बन्दैछ। खै हाम्रो फुपू कता जानुभयो? फुपू खै पानी दिनु भएन उनीहरूलाई? चिसो पानी थियो नि एउटा बोतलको। सुसाने के हो बन्दैछ?
तलको छोड्दैन
श्रमदानको दोस्रो दिन।
हजुर
बाढी आएछ, बाढी आएछ खोलामा,
अलिअलि
सुकेछ बाढी, एकैछिन सुक्छ क्या हाम्रो गाउँमा बाढी खोला।
पर्छ कि पानी।
हात धुनु है, हात धुनु। ल ल खाजा आज हामी एकदम बृहत रूपमा यो गर्मीको मौसममा चिसो चिसो दही है खाजा खानुपर्छ। ल आफ्नो आफ्नो हात हतियारहरू आफ्नो आफ्नो ठाउँमा राख्नु है, फेरि अहिले लोड भएर गन चल्ला नि, फेरि त्यहाँ खुकुरीले हात काट्ला। पानीको व्यवस्था कहाँ छ अब केटा हो, खर्च दिनु नपर्छ तिमीहरूलाई। छिटो रोक हो, खाजा खाऊ, खाजा खाजा। विशाल भाइ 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 भाइ
ल आउनु है।
बाँड्नु बाँड्नु बाँड्नु, सबैलाई बाँड्नु। एङ्गीमा थोरै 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 लाउ, कन्ट्रोल कन्ट्रोल कन्ट्रोल। फुपू आउनु आउनुहोस्। फेरि पनि धन्यवाद तपाईँलाई ल, बृहत रूपमै धन्यवाद अग्रिम। चिउरा पनि धेरै खाँदैन है, थोरै थोरै।
समिना नाना अबे हजुरभन्दा त राम्रो एकछिन त।
ल बाँड्नु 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 बाँड्नु। ल दही दही कन्ट्रोल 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 लिमिटमा हाल। यो छोड्नु नछोडु। लु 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 खाऊ। कस्तो छ? ठिक छ आजको खाजा?
दामी।
मिठो नभए पनि मिठो मानेर खानु ल। ओइ तिमीहरू त कामै गर्दैनस् त यार, के हो उनीहरू यार, खतम रहेछस् तिमीहरू यार। खैतिर खाजा? लु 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 कसलाई हो? मलाई हो? ओ खाजा नखाने? ओ सुन्दर, खाजा खानु वडा बाना, खाजा खानु बाडा बाना बाना। आज गर्मीको समयमा यो दहीले चाहिँ चिसो बनाउँछ, त्यही भएर हामी चाहिँ दही खाँदैछौँ, दही चिउरा। अनि अघि पानीले भिजायो, अहिले अब गर्मीमा पसिनाले भिजाइरहेछ। म त पनि देखाइदिन्छु अलिकति, तपाईँले देखाएन भने उ गर्दैछ। बोल भन्नु न, के भयो भन्दैछ बाजे, के भयो?
बोलो बोलो भन। आज स्पोन्सरको त अडाले आज
आज खाजाको स्पोन्सर हाम्रो नानालाई फेरि पनि धेरै धेरै धन्यवाद। अहिले धन्यवाद एकछिनमा दिन्छु कि म अझै, बुझ्नु भएन बाजे?
भयो।
अनि आजको भिडियोग्राफर मेरो बाजे हुनुहुन्छ। ए दुईजनाले चाहिँ खाजा नखाने अरे, किन अरे खाजा नखाने? दही मन पर्दैन भन्नु न, दही मन पर्दैन?
मनपर्छ अगाडि थियो नि
भात भर्खर खाएर आएको। अनि अघिको भिडियो बाजेलाई, जेठा बाजेलाई पठाइदिनु, ए माइला बाजेलाई पठाइदिनु नपठाइदिनु?
के गऱ्यो भने पठाइदिने हुन्छ नि।
तर सोझो छ मेरो बाजेहरू। अँ उहाँ ऊ बसिरहेछ। म अहिले कुट्छु ल दादा। खाजा पछाडि फेरि खाजा पछाडि एक राउन्ड चिसो खाएर अहिले हाम्रो मामा र अङ्कल पनि आउनुभएको छ, दुईजना ठ्याक्क उहाँनिर सघाइदिनु हुँदैछ। धेरै धेरै धन्यवाद मामा र अङ्कललाई। मेरो बाजे र भाइ पनि खटेको खटेको छ केटाहरू। ओ रामकुमार अङ्कल यस्तो गर्नु न यार, यस्तो गर्नु न। गुड, साह्रै ज्ञानी हुन्छ। ओ तपाईँ के हो पारा तपाईँको?
पुर्याउने काम।
उफ गलेर मरियो। ग्रुपमा सोध्दैछन् खाजा कसले व्यवस्था गर भनेर बुढाहरूले। उफ यति धेरै थकान छ आज, के भन्नु र। यो के कता कता चुहाउनु भयो तपाईँले मालिक? मेरो काका के गर्नु र, जे गरे पनि मलाई साथ त दिन्छन् बुढाले, तर भ्याउँदिनँ भन्छन् र मलाई रिस उठ्छ।
नभए
अलि ठुलो स्वरले बोल्नु न हौ बुढा यार, केही सुनिएन। मेरो काका कृष्ण राई बुढा हिजोको दिनमा, हिजो श्रमदानको पहिलो दिन आएनन्, आज दोस्रो दिन आएर पनि यहाँनिर अब विवादमा मुछिने कुरा गर्दै थियो बुढाले। तर पनि मैले बुढालाई भनेर सम्झाएर बुढा फेरि ठिक ठाउँमा आइसकेका छन्। अहिले बुढाले यहाँ कलरको नयाँ भिजन झिकेर म कलर लाउँछु भनेर बुढाले साइकलमा हाट खोला गएर बुढाले कलर ल्याएर यहाँनिर यो काम गर्दैछन्। अब बुढाको यो काम कतिको सराहनीय छ। बुढाले दुई चार शब्द राख्नुहुन्छ। लु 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 भन्नुहोस् त हजुर, के छ हजुरको यो भन्न यो आजको हाम्रो यो दुई दिनको श्रमदान?
मेरो चाहिँ यो एकदम जस
ओइ बिस्तारै बोल्नु तिमीहरू भाइ।
हाम्रो गाउँ हामी आफै बनाऊ भन्ने एउटा उद्देश्यको साथ यो हाम्रो गाउँमा चाहिँ एउटा युवाले पनि गर्न सकिने काम छ है, हामीले यो पनि गर्न सकिन्छ भनेर चाहिँ हामी यसमा लागि परेका छौँ।
यस हजुर,
र यस्तै हो, कलर गरिँदैछ गाइजहरू।
धन्यवाद। होइन
धन्यवाद हजुरहरूलाई।
यहीँ चोप्नु न बुढा, बटाएर हुँदैन, मिलेन लेभल।
त्यहाँ मिलेन क्या, भाँच्यो चुया। लेभल मिलेन, लेभल मिलेन तेरो बाउ बोला। ए
त्यस्तो फटागीत नगाउनु है मेरो छेउमा। माइला बा, माइला बा ठिक छ नि?
ठिकै छ है
ल बिना दाइ बसौँ, जहाँ गयो त्यहीँ गएर बसौँ। म गइसक्यो गलेर जिउ पातलाक पुत्तु भइसक्यो। बिना दाइ भोलि अब म भइनँ भने तपाईँहरूले गर्नुहुन्छ नि भोलिको दिन पनि? ए बाँस त सक्नु पऱ्यो नि त,
बासा सक्नुपर्ने हो।
भोलि पनि गर्नु ल। माइटिङको लागि एउटा म कागज छोडिदिन्छु। बिना तपाईँले त यो त उत्कृष्ट देख्यो यार, झन् साह्रो। तपाईँलाई पत्यार लागेन भने पछि भिडियोमा हेर्नु कि त, यो मोबाइलले झन् आइफोनले त झन् राम्रो निकालेको कि बा है।
साह्रै गजब निकालेको छ यसले।
त्यही भएर पनि उभेटा धेरै छ नि त।
यहाँ आउनु त, त्यो छोडिदिएर यहाँ हेर्नु त, यहाँ मेरो फोनमा हेर्नु आउनु त कस्तो देखेछ।
जति बाकुलो उभेटा नि त्यति राम्रो हुँदो रहेछ कि यो।
अँ ओ ठिक ठिक ठिक। त्यो तपाईँ आएर हेर्नु न त, यहाँ आउनु पछाडि आएर कस्तो राम्रो देखाएको छ। ए कति है, बाफरे साह्रै काइदा छ। हिजोको अब हालेको छु त, हेर्नु न मजाले। छ्यामा नमस्कार,
नमस्कार।
तपाईँको यो अलिअलि सुधार हुँदैछ यसमा।
अघि हामीले कति राम्रो राम्रो बनायौँ उहाँ।
ए गइसक्यो?
अनि यो अलिक कलरवाला राम्रो थियो।
कलरवाला किन नलाउनु भएको?
यो चोया अलिक उ रहेछ क्या दह्रो, अनि चोया नरम भयो भने त राम्रै हुँदो रहेछ क्या।
ए भन भन भाइ हो, गलेर भन्दिनँ भन्ने अवस्था भएको छ नि फुपै। अर्जुन दाइ
भन कान्छा,
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। हो खाजा त खानुभयो नि तपाईँले?
मैले खाइवरी आएँ त।
ल आज म हाम्रो स्पेसलिस्ट सुन्दर सुन्दर सदाले बनाएको चाहिँ देखाउँदैछु ल म। त्यहाँ 13वटा बुने के हो, के भन्छ त बासु मगर, ठिक छ खबर? मेरो विद्यार्थी हो यो बासु मगर। अनि यो चाहिँ त्यसले बुनेको हो, त्यसले सुन्दरले त कति खतरा बुन्छ बुन्छ नि परबाट हेर्दा पनि। वाउ छ वाउ। आज आएर आजै पैसा लिएर गइसक्यो सुन्दरले। श्रमदान गर्ने टोलीहरू यहाँ हुनुहुन्छ। अनि मेरो पछाडि हुनुहुन्छ कृष्णबहादुर राई। अहिले चाहिँ धेरै बेरको थकान मेट्नको लागि हामी एकछिन बसेका छौँ। अनि यो देख्न सक्नुहुन्छ यो माहौल, यो वातावरण, सम्पूर्ण मान्छेहरू श्रमदानको लागि खटिराख्नु भएको छ। अगाडि उतापट्टि हाम्रो ढोक्से नै ढोक्से देख्न सक्छौँ, यता पनि ढोक्से नै ढोक्से ढोक्से धेरैवटा भइसकेको छ, लगभग 100वटाको करिबमा भइसकेको छ। अनि अङ्कल एउटा गीत गाउनुहुन्छ तपाईँ? तपाईँ नगाउने? म गाइदिउँ? यताबाट भिडियो खिच्नु न तर, यता पनि, यता मान्छेहरू पनि देख्ने गरी, म पनि देख्ने गरी, सबै यता पनि देखिरहेछ।
ल
गाइदिउँ? पर लैजाऊ फुलहरू छोपिदेऊ तराजु, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। मेरो स्वर ठिक छ अङ्कल? कस्तो कस्तो हो नि?
दामी दामी दामी, मलाई आउँदैन हौ।
तपाईँ एउटा गाउनु न ल, रमाइलो पनि गरौँ न यार।
ओ छिटो ल्याऊ पानी ल।
कति गलेको बेला त है, हर्क साम्पाङले त्यतिकै गीत गाएको होइन रहेछ है, होइन भन्नु न, हर्क साम्पाङ त्यत्तिकै विरक्तिको होइन रहेछ क्या। यो काम गरेको बेला त के भावना जाग्ने रहेछ क्या, फिलिङ्सहरू त्यस्तो खालको अननोन थट्सहरू नि जाग्ने रहेछ। त्यही भएर पो
हर्क साम्पाङले त जोस गीत गाएर भाइलर भएछन्। अब तेरो पालो भाइलर हुने हो।
भाइलर अरे, भाइरल।